उठेको है। अब अनि हिजो ओरिएन्टेसन प्रोग्राम थियो। हिजो चाहिँ मैले त्यस्तो भयो, हिजो के भने बिहान उठेँ, बिहान 6 बजेतिर उठेको अनि ब्राजिलको गेम हेरेको। ब्राजिलको गेम हेरेपछि कलङ्कीबाट यता उहाँ आएँ, कता भने चाबेल है, चण्डोल है। अनि त्यहाँबाट जुत्ता लिएको, अनि जुत्ता लिएर चाबेल आएको, चाबेलबाट उहाँ गएको के अरे ओरिएन्टेसन हुने ठाउँ केएल टावरमा। अनि दिदीलाई फोन गर्दाखेरि तिमी बोलिरहेको रहेछ है। मलाई बोल्न मन थियो त्यति बेला, तर के गर्नु बोल्नै मिलेन भएर। अनि मैले त्यो पाएँ, हेयर ब्यान्ड पाएँ, दिदीले हेयर ब्यान्ड यो दिनुभयो। अनि त्यसपछि फोटो पनि पाएँ। अनि अब कलेज भोलिबाट छ। अनि त्यसपछि हिजो चाहिँ भिडियो बनाउनु किन पाएन भने ओरिएन्टेसन गएर आएँ। ओरिएन्टेसन गएर आएपछि त्यहाँ बसेको। अनि मम्मीसँग बोलाएको थिएँ एकछिन, बाबासँग बोलेँ। अनि मसँग ब्याग थिएन, स्कुल ब्याग। अनि स्कुल ब्याग किनेर आएको, स्कुल ब्याग। अनि स्कुल ब्याग किन्न गएको। स्कुल ब्याग किन्न जाँदाखेरि नै ढिलो भयो, 8, 8:30 जस्तो भएको थियो होला। अनि त्यसपछि के गऱ्यौँ भने अब त्यतिखेर ठुल्बा अनि ठुलमम्मी, बहिनी, भाइ सबै थियो। अनि त्यति बेला भिडियो बनाउनै पाएन। अनि त्यस्तो राति गिटार बजाएर हालौँ भने गिटार बजाएर हाल्दाखेरि पनि के हुने भयो भने उहाँ यता कोठामा बस्ने मान्छेहरूलाई उतालाई डिस्टर्ब हुने भयो। त्यही भएर हिजो राम्ररी भिडियो हाल्नै पाएन, सरी। तर मलाई कलेज तिमी नभएपछि कस्तो उयो भयो क्या, खिन्न लाग्यो, को नहो को नहो जस्तो लागिरहेको छ तिमी नभएर, कसम। अनि त्यसपछि खासै मजा आएन मलाई चाहिँ ओरिएन्टेसनमा। अनि अब आज बुक किन्न जान्छु, बुक किन्छु। अनि भोलिबाट कलेज छ। कलेजको ड्रेस कहिले आउँछ त्यो पनि थाहा छैन। ल, भिडियो चाहिँ बुढी मान्छेको लागि है, बुढी मान्छेको लागि हो यो भिडियो। मेरो फेस चाहिँ कस्तो कालो आइरहेछ। झोला पनि देखाउँछु भोलि, पर्सि, भोलि देखाउँछु। भोलि चाहिँ झोलाको पनि भिडियो बनाएर हालिदिन्छु टक्क। अनि त्यसपछि के को भिडियो बनाउनु भोलि? कलेजमा फोन त लान पाउँदैन। कलेजमा फोन लान स्ट्रिक्टली प्रोहिबिटेड छ भनेर हिजो रुल्स एन्ड रेगुलेसन सुनाएको थियो। अनि त्यही हो। अब म अर्को स्याटरडे कल गर्छु, अब आउने स्याटरडे कल गर्छु है।